किनकि यो बच्चा देउता हो के, यो बच्चाको केही दोष छैन के। यो बच्चालाई ए यस्तो उस्तो कसैले भन्नै नभनोस् भन्ने चाहिँ मेरो चाहना के। उसलाई कसैले के भने मेरो चित्त दुख्छ के, मलाई चाहिँ नराम्रो लाग्छ के, ए यस्तो उस्तो भन्छ। यो बच्चालाई के थाहा भनेको, यो बच्चा भनेको त बच्चा हो नि, यो त भगवान् हो नि। त्यही हो क्या।
भनेपछि सामाजिक सञ्जालतिर आएका गालीहरू हेर्नुहुन्छ तपाईँले पनि?
हेर्छु म,
हेर्नु मन दुख्छ त्यो कुराले?
मन दुख्छ मलाई चाहिँ, दुख्छ पनि, अनि मैले रिप्लाई पनि दिन्छु, किनकि बच्चाको विषयमा चाहिँ जे पाए त्यही नबोल भन्छु कि। अनि मेरै छोरा त हो नि अब, होइन त, मेरो मात्रै होइन, सबै आमाहरूको छोरा हो, सबैले माया गर्न पाउने अधिकार छ।
हो।
कसले अब धेरै गर्छ, कसैले थोरै गर्छ, त्यसमा फरक हो, तर सबै आमाहरूको छोरा हो चाहिँ।
तपाईँलाई सर्मिला साईको बच्चा चाहिँ अलिक धेरै माया लाग्छ?
यो बच्चा नजन्मिनुदेखिबाट चाहिँ अब जन्मियो, जन्मेपछि पनि मलाई धेरै माया लाग्छ। अब त्यही त हो नि, बच्चा हो, माया त लाग्छ।
अस्ति बाला बनाएर ल्याइदिनु भयो भनेपछि त्यति धेरै माया छ तपाईँलाई होइन?
हजुर, एकदमै।
अब उहाँहरू त माइती घर छोडेर जाँदै हुनुहुन्छ अरे भन्ने हामीले खबर सुनेका थियौँ।
यस्तो हुन्छ सर्मिला बहिनीको चाहिँ अब तपाईँहरूले सुनिहाल्यो, पहिला पनि सुनिरहनु भएको छ। अब उसले चाहिँ उसको माग भनेको पैसाको माग होइन। अब यहाँ कतिपय दिदीबहिनीहरू पैसाको माग गरिरहेको छ। उसले चाहिँ मेरो बच्चाको जन्मदर्ता बनाइदियोस् होइन, उसको बाबालाई चाहिँ जुन अब अहिले जेलमा हुनुहुन्छ थकुना भन्ने भाइ होइन, उसलाई चाहिँ अब त्यहाँबाट चाहिँ सुर्खेत सारिदियोस् भन्ने कुरा छ। अब गृहमन्त्रीले अहिले भेट्न मिल्दैन, अब चाहिँ अहिले चाहिँ म काममा व्यस्तता छु भन्ने कुराहरू आएको छ, हामीलाई खबरहरू आएको छ।
हजुर।
मैले चाहिँ नभए भेटेर एकचोटि अब सर्मिला बहिनीसँग चाहिँ राखेर चाहिँ के रहेछ उनीहरूको कुराहरू चाहिँ बुझेर चाहिँ यो ठाउँबाट चाहिँ निकाल्नु पर्यो भन्ने सोच गरेको थियो। उहाँ चाहिँ अहिले बिजी हुनुहुँदो रहेछ गृहमन्त्री चाहिँ, पछि भेट्छु भनेर भन्नुभएको छ।
के छ उहाँको जन्मदर्ता बन्ने कुराहरू लगभग पक्का पक्की भइसक्यो भन्ने हामीले खबर सुनेको छौँ। यसमा चाहिँ तपाईँलाई
जन्म दर्ता बन्ने पक्का पक्की चाहिँ भएको छैन, उसको बुवा चाहिँ अब जेलमै हुनुहुन्छ होइन।
हजुर।
अब मलाई चाहिँ मैले यो मिडिया मार्फतबाट चाहिँ के भन्न चाहन्छु भने, अब उहाँ त जेलभित्र हुनुहुन्छ, उहाँले त अब हेर्नु हुँदैन न्युजहरू। जो व्यक्ति के अरे उसको बाबाको कान्छी बुढी बनेर जुन एउटा बहिनी ललिता बहिनी भन्ने, उसले चाहिँ अलिकति टर्चर बढिदिने होइन, अलिकति चाहिँ उसको जिन्दगी बर्बाद गरेको नि ललिता बहिनीले त हो नि होइन। त्यो कारणले गर्दा त्यो ललिता बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने, ऊ पनि एउटा महिला हो होइन, ऊ पनि अब पहिला पनि अब बिहा भएको भन्ने कुरा सुनेको छ, पछि चाहिँ उसको बाबासँग गएको भन्ने कुराहरू सुनेको छ। एउटा महिला हो, यो बच्चाको लागि भए पनि उसले चाहिँ आफ्नो होइन अब के गर्नुपर्छ उहाँले कर्तव्य त्यो चाहिँ निभाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के छ उहाँहरू चाहिँ अलिकति के व्यवसाय गरेर बस्ने सुर्खेतमा भन्ने पनि उहाँले भन्नुभएको छ होइन?
होइन, व्यवसाय गरेर बस्नको लागि चाहिँ अब शर्मिलाले आफू पनि अब बोल्न सकिहाल्छ, सबैसँग बोलिरहेको छ, अब ठिकै छ, अहिले गर्छ होला अब उसले व्यवसाय। अब
के छ तपाईँसँगै राख्ने सम्भावना चाहिँ कति छ? तपाईँले त लगिरहनुहुन्छ घरमा होइन? आफ्नै
मैले चाहिँ अब कहिले कहिले कपडा धुनुको लागि उसलाई अब खानाहरू खुवाउनुको लागि लाने हो, त्यसपछि फेरि ऊ यहीँ आउने हो, माइती घर मण्डल बस्ने हो। अस्ति लगेको थियो, 2 दिन बस्यो, पानी परेको बेलामा चाहिँ त्यही हो।
हजुर। भनेपछि सर्मिला साईलाई अलिकति भए पनि तपाईँले आश भरोसा चाहिँ दिनुहुन्छ पछाडि बसेर भए पनि।
अब हामीले गरेको जस्तो दिएको जस्तो आश भरोसा उसलाई लाग्दैन होला होइन। अब हामीले त अब के चाहिँ गर्नु सक्छ, उसको मनमा चाहिँ अब लाग्छ होला, ए दिदीहरू आउँछ, मेरो बच्चा समाउँछ, भिडियो बनाउँछ, भाइरल हुन्छ भन्ने कुराहरू गर्छ अरे भनेर सुन्छ मैले चाहिँ होइन, तर मेरो कानले चाहिँ सुनेको छैन।
ए हो र?
तर मैले चाहिँ भित्र आत्मादेखिबाट चाहिँ मैले मेरो बहिनी सोचेको छु, मेरो बहिनीको जस्तो, मेरो बहिनीको दुईवटा बहिनीको एउटा छोरा छ होइन, यसलाई दिने लुगा मैले मेरो बहिनीको छोराहरूलाई पनि दिन सक्थेँ होला, तर मैले आफ्नो बहिनीको छोराहरूलाई एउटा लुगा पनि किनेर दिएको छैन क्या अहिलेसम्म।
तपाईँलाई पनि त्यस्तो भन्छ अरे?
किनकि मेरो बहिनीको छोराहरूको बाउ छ, आमा छ, हजुरआमा छ, सबै छ, फ्यामिली छ, अल फ्यामिली छ, उसलाई माया गर्ने मान्छे धेरै छ। अझै बनाउनु छ सुनहरू, कानमा बनाउनु छ होइन, हातमा औँठी बनाउनु बाँकी छ, अरू चाहिँ छ बनाइसक्यो, अब बन्छ।
ए भनेपछि त्यो पास्नेसम्म बन्छ त्यो। अब हेर्नु त उहाँहरू त अब केही समयपछि सुर्खेत गइहाल्नुहुन्छ, उहाँहरू सुर्खेत बस्नु भन्नुहुन्छ यति धेरै।
नाइ सुर्खेत गयो भने मेरो शर्मिलासँग चाहिँ मेरो दिनदिनै कन्ट्याक्ट हुन्छ, उसँग चाहिँ अब सुर्खेतै गएर बसे पनि ऊ चाहिँ दिदी यस्तो उस्तो भनेर उसले मलाई कुराहरू गरिरहेको हुन्छ, म पनि कुरा गरिरहेको हुन्छु। अस्ति चाहिँ म नेपालगञ्ज गएको थिएँ, नेपालगञ्ज पनि आएको थियो ऊ भेट्न मलाई, त्यो कुरा भइरहेको हुन्छ हाम्रो चाहिँ। यो ठाउँमा आएर केही भन्न पनि मन लाग्दैन, यो ठाउँमा फेरि सबैजना फेरि दादागिरी दादागिरी दिदीबहिनीहरू हुनुहुन्छ, डर पनि लाग्छ अहिले त फेरि, अहिले त आफू त त्यसरी पहिला जस्तो छैन नि त अहिले, त्यो कारणले गर्दाखेरि यहाँ झगडा गर्नु भनेको नि आफ्नै बेइज्जत हुनु हो यहाँ चाहिँ। तर यसलाई कसले माया गर्छ, यो बच्चालाई कसले माया गर्छ, हामीले नगरे कसले गर्छ? शर्मिलाको अवस्था यस्तो छ होइन, उसले सुत्केरी पनि राम्रोसँग खान पाएको छैन, त्यो कारणले गर्दा चाहिँ हामीले गर्नुपर्छ। मलाई त अहिले त के लाग्छ भने कसैले गर्यो भने यो बच्चालाई गरिदियोस् होइन, यो बच्चालाई सहयोग गरिदियोस्, यो बच्चालाई चाहिँ डाइफर दियोस् होइन, कसैले गर्छ नि अब त्यो यो बच्चालाई गरिदियोस् जस्तो हुन्छ क्या मलाई चाहिँ, अरू बच्चालाई भन्दा नि यो बच्चासँग चाहिँ, किनकि अब त्यति धेरै नजिक पनि भयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै माया लाग्छ। अब तपाईँहरूले पनि धेरै साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यही हो मेरो चाहिँ।
त्यस्तो सुन्दाखेरि तपाईँलाई अलिकति मन दुख्दैन? जस्तै तपाईँले यति धेरै सहयोग गरिरहनु भयो र निस्वार्थ भावनाले होइन?
मन दुख्छ। अब मैले दुखेर अब म अघि पनि मलाई गाली गर्यो दिदी यस्तो यस्तो भनेर भन्यो। अब मैले चाहिँ चित्त नबुझेको कुरा सर्मिला के हो भनेर मैले उसलाई डाइरेक्ट सोध्छु। म अरू जस्तो मिडियामा गएर यस्तो उस्तो म भन्दिनँ पनि। अब मैले चाहिँ सर्मिला के हो भनेर उसलाई सोद्धाखेरि ऊ रिसाउने होइन। अब त्यही त हो नि, उसलाई पनि टेन्सन छ, यो ठाउँमा बसेको छ, बच्चा बोकेर बसिरहेको छ, उसलाई पनि तनाव होला। अब त्यही त हो नि, अब बच्चालाई तातो बनाउनु नसकेको अवस्था छ, त्यही माथि पनि उसलाई पीडा होला, त्यही भएर अनि म त केही पनि भन्दिनँ, चुप लाएर बस्छु। यो ठाउँमा आएर मलाई झगडा गर्नु पनि मन लाग्दैन, यो ठाउँमा आएर केही भन्न पनि मन लाग्दैन।
तर
यो ठाउँमा फेरि सबैजना फेरि दादागिरी दादागिरी दिदीबहिनीहरू हुनुहुन्छ, डर पनि लाग्छ अहिले त फेरि। अहिले त आफू त त्यसरी पहिला जस्तो छैन नि त अहिले, त्यो कारणले गर्दाखेरि यहाँ झगडा गर्नु भनेको नि आफ्नै बेइज्जत हुनु हो यहाँ चाहिँ।
तर त्यो पनि अरूको कुरा नसुनी तपाईँले एउटा निस्वार्थ भावनाले तपाईँ बच्चालाई सहयोग चाहिँ गरिदिइरहनु भयो।
मलाई चाहिँ यस्तो लाग्छ अब बच्चालाई सहयोग मैले मात्रै होइन, अब म धेरै चाहिँ मैले जस्तो मैले नै हो गर्ने होइन, धेरै चाहिँ अब चाहिँ हरेक कुराहरू चाहिँ अब सोध्ने गर्ने चाहिँ मैले नै हो। अरूले चाहिँ अब जस्तो कि हाम्रो प्रकाश भुजेलले पनि अब धेरै सपोर्ट गरेको हो। अब प्रकाश भुजेलले चाहिँ अब आउने पास्नेमा चाहिँ बाबुलाई चाँदीको लाउने बालाहरू बनाइदिन्छु भनेर भनेको छु उसले पनि होइन। सबैले माया गरेको छ अहिले, जे होस् मेरो साथीहरूले सर्कलहरूले सबैले माया गर्नुभएको छ अहिले।
अब हामीलाई एउटा भनिदिइहाल्नु त, हामी अन्तिम अन्तिममा छौँ। कति हजारको बाला बनाइदिनु भयो शर्मिलाको छोरालाई? सुनको बाला बनाइदिनु भयो होइन, कति हजार खर्च गर्नुभयो भन्नुहोस् त?
त्यो धेरै महँगो होइन, ठिकठाक हो।
भनिदिनु न, खुलाइदिनु मिल्छ भने।
अब त्यो शर्मिलालाई सोध्नुपर्छ कति हजारको हो भनेर।
बनाउनु त तपाईँ हो, बिल तपाईँसँग होला।
बिल उसँगैसँग छ, उसँगै छ बिल।
हो र? तर जे भए पनि एउटा बच्चालाई त्यो तपाईँले भनौँ न एकदम माया चाहिँ दिनुभयो तपाईँले होइन?
मैले त्यो दिन मेरो फेसबुकको पेजबाट पैसा आएको थियो, अनि त्यसपछि मैले चाहिँ बाबुलाई सपिङहरू गराइदिएँ, सब कपडाहरू जुन मलाई मनपर्ने कपडाहरू बाबुलाई किनिदिएँ।
हजुर।
अनि त्यसपछि गएर चाहिँ त्यो दिनमा चाहिँ हामीहरू चाहिँ शर्मिलालाई पनि मैले सपिङ गराइदिएँ त्यो दिनमा।
ए
त्यो दिनमा चाहिँ म हेटौँडाबाट आएको थियो, अनि शर्मिलालाई भेटेर अब कस्तो छ के छ भनेर चाहिँ उसले चाहिँ आफूलाई भन्दा पनि अरूलाई बढी उ गर्ने क्या शर्मिलाको बानी चाहिँ, कोही दुःख पऱ्यो भने दिदी त्यो त दुःख परेको छ नि त्यसलाई सपोर्ट गर्छ पर्छ भन्छ, फेरि भोलिपल्ट उसलाई नै आइलागिरहेको हुन्छ क्या त्यो केसहरू चाहिँ। अनि त्यो कारणले गर्दा त्यो सामानहरू किन्यो हामीले त्यो दिनमा चाहिँ। सामानहरू किनेपछि चाहिँ हामी यहाँ फेरि यहाँ आयो, यहाँबाट फेरि हामी घर गयो। घर गएपछि बाबुलाई फेरि नुहाइदिएँ, लुगा लगाइदिएँ, सबै गरिदिएँ। अब पास्नेको तयारी छ हाम्रो चाहिँ अब बाबुको, अब धेरै नसके पनि ठिकठाकको पास्ने गर्ने तयारीमा छु अहिले चाहिँ।
ए
अझै बनाउनु छ सुनहरू, कानमा बनाउनु छ होइन, हातमा औँठी बनाउनु बाँकी छ, अरू चाहिँ छ बनाइसक्यो, अब बन्छ।
ए भनेपछि त्यो पास्नेसम्म बन्छ त्यो। अब हेर्नु त उहाँहरू त अब केही समयपछि सुर्खेत गइहाल्नुहुन्छ, उहाँहरू सुर्खेत बस्नु भन्नुहुन्छ यति धेरै।
नाइ सुर्खेत गयो भने मेरो शर्मिलासँग चाहिँ मेरो दिनदिनै कन्ट्याक्ट हुन्छ। उसँग चाहिँ अब सुर्खेतै गएर बसे पनि ऊ चाहिँ दिदी यस्तो उस्तो भनेर उसले मलाई कुराहरू गरिरहेको हुन्छ, म पनि कुरा गरिरहेको हुन्छु। अस्ति चाहिँ म नेपालगञ्ज गएको थिएँ, नेपालगञ्ज पनि आएको थियो ऊ भेट्न मलाई, त्यो कुरा भइरहेको हुन्छ हाम्रो चाहिँ।
तर अब भेट्न चाहिँ नपाउनु भयो नि तपाईँ केही समयपछि होइन, उहाँको याद आउला होइन, उहाँलाई चाहिँ काखमा बोक्न मन लाग्ला।
याद त आउँछ नि, बच्चाको त याद आइहाल्छ नि, बच्चाको याद नआउने नि हुन्छ त, आउँछ।
आउँछ है। यसरी काखमा बोकिरहनु भएको, अब यसरी बोक्न नपाउनु होला होइन।
मैले बच्चाहरूलाई यति धेरै माया गर्नुको कारण त के भने म सानोमै मेरो बाउआमा गुमाएको मान्छे हो म। मेरो विषयमा आज एउटा किताब पनि बनाएको छ, मलाई खुसी लाग्छ। हाम्रो तामाङ समुदायमा एकजना हाम्रो सुनिल दाई हुनुहुन्छ, उहाँले मेरो इतिहास सबै निकालेर चाहिँ किताब बनाउनु भएको छ। अब बच्चाको माया त नलाग्ने कुरै हुँदैन लाग्छ मलाई, किनकि यो बच्चा देउता हो क्या, यो बच्चाको केही दोष छैन क्या। यो बच्चालाई ए यस्तो उस्तो कसैले भन्नै नभनोस् भन्ने चाहिँ मेरो चाहना के। उसलाई कसैले के भने मेरो चित्त दुख्छ क्या, मलाई चाहिँ नराम्रो लाग्छ क्या, ए यस्तो उस्तो भन्छ। यो बच्चालाई के थाहा भनेको, यो बच्चा भनेको त बच्चा हो नि, यो त भगवान् हो नि, त्यही हो क्या।
भनेपछि सामाजिक सञ्जालतिर आएका गालीहरू हेर्नुहुन्छ तपाईँले पनि?
हेर्छु म,
हेर्नु मन दुख्छ त्यो कुराले।
मन दुख्छ मलाई चाहिँ, दुख्छ पनि, अनि मैले रिप्लाई पनि दिन्छु, किनकि बच्चाको विषयमा चाहिँ जे पाइ त्यही नबोल भन्छु कि होइन। बच्चालाई चाहिँ गाली बेइज्जती नगर, बच्चा भनेको भगवान् हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद दिदी।
हस्, thank you.